दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा भूराजनीतिका विश्लेषक, भूराजनीतिमा अध्ययन अनुसन्धान गर्दै आउनुभएका र तथ्यपरक रूपमा तथ्य र तथ्याङ्कसहित प्रस्तुत हुने जेसनदेव वैद्यसँग विश्व राजनीतिमै केन्द्रित भएर चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछु। धेरै दर्शकको, धेरै पाठकको प्रतिक्रिया छ, त्यो प्रतिक्रियालाई मनन गरेको छु। आउँदा दिनमा त्यसलाई सुधार्ने प्रयास गर्नेछु। आफै बुझिहाल्नुहुन्छ यति भनिसकेपछि। मलाई पनि उहाँलाई प्रश्न सोध्न धेरै रहर छ, धेरै घोत्लेर भित्रैसम्म जान मलाई मन लागेको छ, तर समयको पाबन्दीले धेरै कुरा मैले अध्ययन अनुसन्धान गर्न नपाएरै उहाँसँग अन्तर्वार्तामा बस्नुपर्ने बाध्यता छ। नेपालको राजनीतिको बारेमा, नेपालका विषयका बारेमा धेरै विषयमा पढ्दा पढ्दै, हेर्दा हेर्दै र आफ्ना व्यस्तताले गर्दा जेसन सरसँग अन्तर्वार्तामा सोध्नुपर्ने प्रश्नहरूको बारेमा अध्ययन अनुसन्धान गर्न अलिकति म चुकेको छु। अब धेरै कुरा उहाँको सुन्न यहाँहरूलाई लत बसिसकेको छ। मेरो प्रश्नभन्दा पनि उहाँको उत्तर यहाँहरूका लागि महत्त्वपूर्ण छ, उहाँले गरेको अनुसन्धान यहाँहरूका लागि महत्त्वपूर्ण छ। आजको चुरो कुरोको चुरो बहसमा अमेरिकाका नवनियुक्त राष्ट्रपति, 47औं राष्ट्रपति डोनाल्ड ट्रम्पले पछिल्ला समयमा देखाएका गतिविधिदेखि लिएर युक्रेन, रुस, चाइना, मध्यपूर्व हुँदै इन्डिया थ्रु नेपालसम्मको अवस्थामा केन्द्रित भएर आज संवाद गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा जेसनदेव वैद्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद सर।
अब धेरै पाठकहरूको प्रश्न आउँछ, उमेश सुवेदीको अध्ययन अनुसन्धान अलिक कम भयो, फितलो भयो भन्ने। बडो गाह्रो पनि छ नि, यहाँले पुरै समय दिनुभएको छ, यहाँले पनि त्यतिकै गर्न सक्नु भएको छैन। यहाँको अनुसन्धान र अध्ययन दर्शकहरूलाई साँच्चीकै त्यो तपाईँको 24 घन्टाको त्यो सबै खिचेर देखाइदिने भने यहाँको त्यो मेहनत अति चाहिँ कहालीलाग्दो नै छ। यहाँले कतिपटक त स्वास्थ्यमा समस्या खेप्नु परेको म आफैले भोगेको छु। यहाँको अनुसन्धान, यहाँको अध्ययनलाई स्यालुट छ, एकदम सम्मान छ।
धन्यवाद।
अब आजको विषयवस्तुमा प्रवेश गरौँ। विश्व राजनीति यहाँले भने जस्तै ठ्याक्कै अप्ठ्यारो असहज परिस्थितितर्फ धकेलिएको महसुस हुन्छ। त्यसमाथि पनि अमेरिकाका 47औं राष्ट्रपति जो शपथ लिन बाँकी छ, डोनाल्ड ट्रम्पका पछिल्ला गतिविधि र हरकतले स्वयं संयुक्त राज्य अमेरिकालाई नै साथ दिने राष्ट्रहरू चिडिएको अवस्थामा पुगेको छ। त्यो ट्रम्प टावरमै अस्ति भर्खरको विस्फोट नै रहस्यमय बन्दै गएको अवस्था छ। यी सबै विषय ट्रम्पबाटै आजको म कुराकानी सुरुवात गर्न चाहन्छु। यहाँले के पाउनु भएको छ, मैले यहाँबाट सुरुवात गरेँ।
यो जुन घटना घट्यो नि हजुर,
हजुर
लगभग झन्डै एउटै समयमा दुईटा घटना घट्यो होइन।
हजुर
अब दुइटै चाहिँ उनीहरूले यो आइसिससँग ल्याएर जोडे होइन।
हो
अब त्यसमाथि पनि यो जुन चाहिँ ट्रम्प टावर अथवा ट्रम्पको होटेलको बाहिर भएको जुन चाहिँ यो एक्सप्लोजन थियो, विस्फोट होइन हजुर, त्यो एकदमै रहस्यमय हुँदै गयो। मैले एकदम फलो गरिरहेको छु हजुर, किनभने त्यो जुन तरिकाले घट्यो नि हजुर, त्यो सुरुमा नै मिलिरहेको छैन यो चिज भनेर भनेको थिएँ होइन। अब त्यसमाथि पनि के भयो भने त्यसपछि अचम्मको घटनाहरू हुँदै गयो क्या हजुर।
हजुर
अस्ति कुरा गर्दा चाहिँ यो हाम्रो त्यो म्याट भन्ने जसले पड्कायो भनेको थिएँ होइन हजुर, ऊ एउटा युएस स्पेसल फोर्सको मान्छे भयो। अब पड्काउनु नै छ, त्यति नै क्षति गर्नु छ भने अब उनीहरूको त्यो सर्कलको कुरा सुन्दाखेरि उसले त्योभन्दा ठुलो बम पनि बनाउन सक्थ्यो अरे कि, तर किन त्यत्रो मात्रै बनायो उसले भन्ने पनि एउटा कुरा भएको छ। अब यो घटनापछि के भयो भने एउटा स्याम सुमेट भन्ने एकजना पहिला स्पेसल फोर्सकै उनीहरूको ग्रिन बरे भन्ने होइन हजुर, ले यो चाहिँ यो सन रे सो भन्ने एउटा छ, त्यो पनि आर्मीको मान्छे नै हो, मिलिटरी मान्छे होइन। उनीहरूको धेरै जस्तो यही खालको कुराहरू हुन्छ। त्यसमा चाहिँ एउटा पडकास्टमा यो म्याट सुमेट के स्याम सुमेट भनेर लिएर आयो। किन लिएर आयो भनेपछि जो त्यो विस्फोटमा परेको थियो, त्यो गरायो भनेको मान्छे, उसले डिसेम्बर 31 तारिक 10:42 जाँदा बिहान इमेल पठाएको रहेछ, यो स्याम सुमेट भन्नेलाई पठाएको रहेछ होइन। अब त्यसमा चाहिँ के लेखिएको छ भने ऊ चाहिँ अहिले मेक्सिको बोर्डरतिर गइरहेको छ, त्यहाँ पुग्छु पुग्दिनँ मलाई थाहा छैन, अब यो अन्यलको अवस्थामा के हुन्छ भन्न नसकेको हुनाले मैले यो इमेल त पठाएको हो, तर यो जनवरी 1 तारिक मात्रै यसलाई चाहिँ सार्वजनिक गर्नु होइन। र मैले यो कुनै पनि यो दबाबमा पठाएको इमेल होइन, मलाई चाहिँ यो उनीहरूको यो सेक्युरिटीले पछि फलो गरिरहेको छ, अनि उनीहरूले मलाई रोक्न सक्दैन किनभने त्यहाँ मैले गाडीमा टन्न विस्फोटक राखेको छु, उनीहरूले भिबेट भन्ने रहेछ, भेहिकल बोर्न एक्सप्लोजिभ डेटोनेसन भनेर भन्ने रहेछ होइन, त्यो राखेको छु, त्यो भएकोले उसले मलाई चाहिँ रोक्न चाहिँ गाह्रो हुन्छ भन्ने जस्तो कुरा गरेका छन् होइन। अनि उसले के भने नि यो जति पनि त्यहाँ देखेको ड्रोनहरू थियो, ड्रोनको कुरा ल्याएर जोड्यो हजुर होइन, त्यो ड्रोन चाहिँ ग्राभिटिक प्रोपल्सन सिस्टमको बनाएको हो।
जस्तो हामीले यसअघि त्यो ड्रोनको बारेमा चर्चा गरिराखेका थियौँ
त्यो टेक्नोलोजी चाहिँ पहिला युएससँग मात्रै थियो, अहिले चाहिँ चाइनासँग पनि छ। अनि चाइनाले चाहिँ यता यो एटलान्टिक ओसनबाट यो चिजहरू चाहिँ पठाइरहेको छ भन्ने कुराहरू गरे हजुर उसले त्यो इमेलमा भनेका छन् होइन हजुर।
त्यो इमेलमा।
अब यो कस्तो हुँदै गयो भने चाहिँ, अनि एउटा चाहिँ उसले के पनि कुरा गर्यो भने ऊ पहिला चाहिँ एउटा यस्तै अपरेसन गर्ने रहेछ। त्यो अपरेसनमा चाहिँ 2019 मा उसले जब यो अपरेसनहरू चलाए त्यति बेला चाहिँ ठुलो मात्रामा अफगानिस्तानमा यो के अरे सिभिलियनहरूलाई चाहिँ मारेका रहेछन् हजुर यिनीहरूले। अनि त्यसको विरुद्ध चाहिँ युएनमादेखि लिएर धेरै ठाउँमा केस भएर यो चाहिँ यस्तो भयो, यो ह्युमन राइट्सको अब्युज हो भनेर यो प्रुफ पनि भएको रहेछ। अनि त्यो सनरेको त्यो मान्छे जो छ सोको त्यो सनरे, उसले यो खोज्छ, उसले त्यो फेला पनि पार्छ, यो चाहिँ भएको रहेछ, यसरी चाहिँ अपरेसन भएको रहेछ, यस्तो भएको रहेछ भनेर भनेको कुरा अथेन्टिकेट भएको छ होइन। अब यो हेर्दै जाँदा चाहिँ के भयो भने हजुर फेरि यो अर्को एउटा चाहिँ खेमा छ त्यहाँको एनालिस्टहरू, उनीहरूले चाहिँ के भन्छ भने यो सनरे यो चाहिँ सुमेटहरू भनेर चाहिँ यिनीहरू पहिलादेखि चाहिँ उनीहरूको इन्टेलहरूले चाहिँ यो मेसेज दिनलाई चलाइरहेछन् भनेर पनि भन्छ होइन। यो यसलाई केस बनाउनको लागि अहिले उनीहरूले बोलिरहेछ, यिनीहरू चाहिँ यिनीहरूको यो सेक्युरिटी एजेन्सीको मान्छेहरू हुन् भन्नेहरू पनि छन् त्यसमा होइन। अब एउटा भिडियो चाहिँ कस्तो आएको छ भने यसलाई चाहिँ त्यो विस्फोटनलाई एकदम क्लिप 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 गरेर उसले सबै एक्सप्लेन गरेको छ होइन। त्यहाँ चाहिँ पहिला के भएको छ भने सानो झिल्को आएछ, त्यसपछि झिल्को आइसकेपछि बल्ल पड्केको छ। अनि त्यहाँ के भनेको छ भने त्यो ठाउँमा चाहिँ यो पेट्रोलियम पदार्थ रेसिङको लागि चलाउने पेट्रोलियम पदार्थ जलेर पड्केको भन्छ होइन। तर त्यो हुन नसक्ने कारण के छ भने यो पड्किनलाई त त्यो एकदम कम्प्याक्ट भयो भने पो त्यसपछि पड्किन्छ नि त। त्यो रेसिङ फ्युल राख्यो भने त आगलागी मात्रै हुनुपर्ने हो, एउटा कुरा त्यो मिलिरहेको छैन, त्यो विस्फोट भएको छ होइन। सबैभन्दा इन्ट्रेस्टिङ के आयो भने उसले एउटा बन्दुक चलाएको छ होइन, डेजर्ट इगल भनेर भन्छ त्यसलाई, यो 50 क्यालिबरको हुन्छ त्यो। अब तिनवटा खोका फेला पारेछ होइन, त्यसमा चाहिँ त्यो गोलीको पनि त्यो माथि अगाडिको प्रोजेक्टाइलभन्दा पछाडिको सेल केसिङमा प्राइमर भन्ने हुन्छ होइन, त्यो प्राइमरहरू डढेको दुईवटा छ, एउटामा चाहिँ त्यो ह्यामरले हानेको छ अनि त्यो दाग छ, त्यो चाहिँ जलेको छैन भनेर। तर हजुरलाई अस्ति भनेको थिएँ यो टाउकोमा गोलीको ऊ छ, मार्क छ भनेर भनेको छ होइन।
मार्क्स। हजुर,
अब उसले मुखमा राखेर हान्यो भन्छ होइन, त्यो डेजर्ट इगल भन्ने 50 क्यालिबरको त्यो बन्दुकले मुखमा राखेर हान्यो भने उसको टाउकै बाँकी रहँदैन कि हजुर। तर टाउको छ, त्यो एकदम ठुलो पावरफुल त्यो पिस्टल हो हजुर, त्यो पनि एक दिन अगाडि किनेको छ उसले। भनेपछि यो के भने यो धेरैवटा फ्याक्टरहरू योसँग मिल्न आएको छैन। अनि यो मान्छेले जुन ठाउँबाट त्यो गाडी पनि रेन्ट गरेको टेस्लाको साइबर ट्रक भयो होइन, अनि जुन चाहिँ त्यो न्यु अर्लिन्स बर्बन स्ट्रिटमा भएको छ त्यो पनि रेन्टेड गाडी, यो पनि रेन्टेड गाडी, तर एउटै कम्पनीबाट रेन्ट भएको छ हेर्नुहोस्। भनेपछि यो दुवैतिर ल्याएर आइसिसलाई राखेको छ होइन। र उनीहरूले कतिवटा चिज चाहिँ फेरि कस्तो छ भने अहिले आएर के भनिरहेछन् भने सिरियामा आइसिससँग लड्नै पर्ने भएको हुनाले हामी त्यहाँबाट निस्किँदैनौँ भनेर त्यो भाष्य। त्यसपछि यो कथावस्तु कता लिएर जान्छ भनेर पनि हामीले याद गर्नुपर्छ।
जस्तो ट्रम्पलाई निर्वाचन अगाडि जसरी आक्रमणका प्रयास भए, कानको छेडेर जाने अवस्थाले गोली पनि चलाए। त्यति बेला पनि रहस्यमय थिए, ती कुरा पनि अहिलेसम्म कसले गरे के गरे भन्ने कुरा बाहिर आएका छैनन्। त्यो पनि यहाँले एकदमै केस्रा केस्रा भित्रै छिरेर व्याख्या गर्नुभएको थियो। यो पनि ठ्याक्कै त्यसको श्रृङ्खला हो भनेर हामी बुझ्न सक्छौँ।
यो उसलाई रोक्न खोजेको जसले छ नि,
जसले पहिला आक्रमण सुरुवातदेखि गर्यो त्यो नै हो भन्ने कुराबाट।
अब त्यो हुन सक्ने चाहिँ कस्तो हुन्छ भने उनीहरूको यो हामीहरूले यो जस्तै डिजिटाइजेसन भन्छौँ नि होइन हजुर, अब आज कुरा आइहाल्यो गरिहालौँ।
हजुर
यो जसरी यो हामीहरूको राष्ट्रिय परिचय पत्र, हाम्रो नम्बर प्लेट, यो डिजिटाइजेसन भएपछि के हुन्छ भने धेरै चिज त्यो एउटा सर्भरमा गएर इन्फर्मेसन बस्ने न हो त्यहाँ होइन।
हजुर हजुर हजुर।
अनि त्यसमा पछि गएर लिङ्क कसरी गर्छ भने मेडिकल रिपोर्टहरू पनि गएर त्यसमा लिङ्क भइरहेको हुन्छ होइन। अब उनीहरूको यो जुन खालको अपरेसन उनीहरूको इन्टेलिजेन्स एजेन्सीहरूले चलाउँछ होइन, उनीहरूले त्यसबाट नै त्यो इन्फर्मेसन एक्सट्र्याक्ट गर्छ। अनि कस्तो हुन्छ भने यो क्रमिक रूपमा उनीहरूको धेरैवटा यस्तो यो प्रोग्राम्सहरू छन् होइन, जसले चाहिँ यो साइकोलोजिकल म्यानिपुलेसन गरेर मान्छेलाई यो ठाउँसम्म पुर्याउने खालको कार्य गर्छन्। अनि कुन खालको मान्छेलाई ट्याप गर्न सक्छ भनेर उनीहरूले त्यो मेडिकल रिपोर्ट उसको त्यो सबै ब्याकग्राउन्ड त त्यहाँ भइसकेपछि त्यहाँबाट उसले मान्छे छान्ने गर्छन्। त्यही भएर हामीहरूको यो नागरिक यो राष्ट्रिय परिचय पत्र, यो जस्तै भनौँ न हामीहरूको नम्बर प्लेटहरू छ नि हजुर, इम्बोस नम्बर प्लेटहरू, त्यसको डरलाग्दो कुरा नै यही हो।
राष्ट्रिय परिचय इम्बोस नम्बर।
अब अहिले त एआईको जमाना आइसकेपछि यो जसरी यो पेगासुसहरू भन्ने छन् होइन, इजरायलीहरूले चलाइरहेको यो ल्याभेन्डर, यिनीहरूले के गरिरहेको छ भने चाहिँ यो इन्फर्मेसन ब्याङ्क जुन हुन्छ त्यो इन्फर्मेसन ब्याङ्कबाट डेटा कलेक्ट गर्ने हो, त्यसले सोर्स गर्छ र त्यसलाई क्याटेगोराइज गर्दै लिएर जान्छ। हामीले कुरा गऱ्यौँ नि हजुर, यो ल्याभेन्डर अनि यो the gospel र वेयर is my daddy भन्ने उनीहरूले काम गरेकै हेर्नुहोस् न, उनीहरूले के गरेको छ भने उसमा गाजा यता प्यालेस्टिनीहरूलाई आवत जावत गर्नको लागि उनीहरूले त यो एउटा आइडी बनाइदिएका छन्। त्यो आइडी बनाउँदाखेरि त हाम्रो सबै इन्फर्मेसन त्यहाँ जान्छ, अनि उसको नम्बर, फोन नम्बर, सोन नम्बर सबै त्यसमा भइसकेपछि त के हुने भयो, त्यसबाट उसलाई क्याटेगोराइज गरेर लिएर जान्छ थ्रेट लेभल। हो, त्यही खालको अपरेसन चल्छ। अब यसमा चाहिँ धेरैवटाको जस्तै यो हामीहरूको यसैको कुरा गर्दा चाहिँ यो राष्ट्रिय परिचय पत्र यिनीहरू भने डिजिटल यो वर्ल्ड इकोनोमिक फोरमको डिजिटल सर्वेलेन्स भन्नेहरू हुन्छ हजुर यसमा।
एक दिन यहाँसँग राष्ट्रिय परिचय पत्रमै केन्द्रित भएर संवाद गर्नुपर्ने स्थिति देखियो।
हुन्छ हुन्छ हजुर हजुर।
आजसम्म मैले गरे पनि छैन होइन, अलिकति फरक र त्यो अलि बेग्लै खालको होला।
यो म चाहिँ अर्को डाइनामिक्सबाट हेरिरहेको छु यहाँबाट, त्यो त्यसमा हेरौँला हजुर
हो, त्यो हेरौँला हामी, त्यसलाई हामी हेरौँला। अब यो ट्रम्प टावरकै कुरामा फेरि केन्द्रित हो।
हजुर। अब यसमा गर्दा कस्तो छ भने चाहिँ यो रोक्न खोजेको यो पहिलो पटक त होइन नि, यो एउटा के एउटा सङ्केत मात्रै हो कि हजुर।
हजुर
यसमा चाहिँ कस्तो भयो भने त्यति बेला इरानलाई देखाइरहेको थिए होइन, इरानियनले मार्न खोजेको छ भनेर त्यति बेला कुरा आइरहेको होइन, अब फेरि यता आइसिसको आइरहेको छ हेर्नुहोस् है।
हो,
अब त्यो हुने साथ के हो भने भोलि गएर ट्रम्प राष्ट्रपति भइहाले रे, अझ
शपथ लिइहाल्यो रे।
त्यो त अझ 10 दिन बाँकी छ कि अझ यो म अझै उसमा, किनभने आज अब उनीहरूको बिहान हुँदै गएपछि आज छ, त्यो पनि अब कस्तो छ भने उसले यो अनलाइनबाट यो अटेन्ड गर्न पाउने जस्तो कुरा गरेको छ होइन।
अदालतमा पनि, अदालतमा आज छ,
अब त्यो रोक्न सक्ने श्रृङ्खला अझै बढ्न पनि सक्छ। ल त लास्टमा गएर ऊ भित्र छिरिहाल्यो भनेपछि यसको रियाक्सन के हुने भयो भने हजुर, त्यो उसले त त्यसको जुन न्यारेटिभ बनाइरहेछ त्यसको अगेन्स्टमा त ऊ त जान्छ नि त होइन, त्यो जानलाई त वातावरण बनाइरहेछ।
जान्छ जान्छ।
पहिलादेखि इरानले मार्न खोज्यो भन्दाखेरि उसले के गर्यो भने उसले भन्यो मलाई सेक्युरिटी थ्रेट भयो, आर्मीको एउटा प्लेन they भनेर भनेकै थियो उसले। उसले के सोचिरहेछ भने चाहिँ इरानले मलाई लखटिरहेछ भनेपछि अहिले उसले के गरिरहेछ हेर्नुहोस् है, 20 तारिकभन्दा अगाडि गाजाको यो सबै यो होस्टेजहरू फ्री नगर्ने हो भने
नेतन्याहुले उसले चेतावनी दिएको छ होइन।
होइन, नेतन्याहुलाई चेतावनी होइन त्यो, यो प्यालेस्टाइनीलाई त्यहाँ हेल will brake loose भनेर भनेको छ हेर्नुहोस्। उसले के अरे प्यालेस्टाइनीहरू छोड भनेर भनेको छैन नि हजुर, इजरायलीहरूलाई छोड भनिरहेछ उसले, इजरायली बन्दीहरूलाई छोड भनिरहेछ।
ए
यो कस्तो नि, ऊ त पूर्ण रूपमा अहिले जति कार्यहरू गरिरहेछन् उसले त यो ग्रेटर इजरायलको उसमा त उसले साथ दिन्छ एजेन्डामा।
अब सिरियाको केसमा के गर्छ त? ऊ टर्कीलाई साथ दिन्छ कि इजरायललाई साथ दिन्छ कि त्यहाँ चाहिँ के गर्छ त? टर्की र इजरायलकै त्यहाँ चाहिँ दोहोरो भिडन्त होला जस्तो देखिसक्यो सिरियाको केसमा।
मैले हजुरलाई धेरै अगाडि भनेको थिएँ यो कुरा, कुनै एउटा यस्तो समय आउँछ टर्की र इजरायल आम्ने सामने हुन बेर छैन भन्दा परिस्थिति त्यतै गयो, अहिले त्यो अवस्था आयो। मैले हजुरको यो कहिले भने 6 महिना अगाडि जस्तो भनेको थिएँ जस्तो लाग्छ मलाई, यो अवस्था आउन सक्छ भनेर भनेको थिएँ होइन। अब त्यो आउँदा कस्तो भयो भने यो अमेरिका जहिले पनि के गरेको छ भने अफगानिस्तानमा जाँदाखेरि पनि उसलाई यो युएनको केही ऊ भनौँ न हजुर के अरे नेपालीमा ठ्याक्क मलाई त्यो वर्ड आएन होइन, पर्मिसन भन्छ नि,
त्यो पर्मिसन अनुमति
अनुमति त खोजेको छैन नि होइन, कहीँ पनि खोजेको छैन होइन, उसले चाहिँदै चाहिँदैन।
कहीँ पनि खोजेको छैन नि।
त्यसपछि बल्ल नेटो जान्छ, ऊ वारमा गइसकेपछि ऊ जानुपर्छ भन्ने भयो,
अनि ऊ फर्किँदा पनि फेरि कसैले खबर गर्दैन फेरि, जस्तो अफगानिस्तानकै कुरा छ यहाँ पनि।
गर्दैन होइन। उनीहरूले यो त कस्तो भने हजुर, यो ऊ त एम्परर हो नि त हजुर, यो त एम्पायर हो नि त। अहिले यो युएस, हामी यो संसार अहिले युएस एम्पायरको अन्तर्गतमा छौँ, ऊ एउटा एम्परर हो। एम्पररले कहिले भन्छ र हजुर? भन्दैन नि त। त्यो एम्पायर भइसकेपछि कस्तो हो भने उसले चाहे जस्तो गर्छ, त्यसपछि नेटो जाने हो। तर यसमा चाहिँ परिस्थिति फरक कसरी आउँछ भने हजुर, यो त्यति बेला पनि भनेको थिएँ हजुरलाई, टर्की पनि त ऊ हो, नेटोको देश हो। अब टर्की इजरायलसँग लड्नुपर्ने अवस्था आयो भने के होइन, नेटो के गर्छ?
अमेरिका के गर्छ?
नेटो टर्कीलाई साथ दिएर जान्छ? जाँदैन होइन। अब अहिले जुन ट्रम्पले भने ग्रिनल्यान्ड भनेपछि डेनमार्कको ऊ अनुसार छ,
डेनमार्ककै उपनिवेश जस्तै
उपनिवेश भयो हो। अहिले त्यहाँको प्राइम मिनिस्टरले हामी डेनमार्कबाट छुट्टिन्छौँ पनि भन्न थाले, हेर्नुहोस् है। अब यो कस्तो हो भने समय कस्तो आएको छ भने हजुर, अहिले सबैले आफ्नो कर्मको फल भोग्नुपर्ने दिन आएको छ जस्तो लाग्यो मलाई होइन। आज भारतले पनि त्यही भोग्दैछ, हामीहरूलाई जे गर्यो त्यही कर्मको फल भोग्दैछ उसले होइन हजुर। यो अब डेनमार्कले हामीहरूलाई जे गरे यो धर्मनिरपेक्षदेखि लिएर सबै ल्याउने हो होइन,
माओवादी द्वन्द्वको खर्च पर्च त आएकै हो नि, नर्वे र डेनमार्क स्विडेनबाट त आएकै हो नि।
आएकै हो होइन। अब आज बोक्दैछ उसले। अब उसैको त्यहाँ ग्रिनल्यान्डभित्र गएर सफ्ट पावर चलाएर यो न्यारेटिभ बिल्डिङ गरेर चट्ट छुट्टाएर लान पनि त सक्ने भयो नि। लास्टमा के गर्यो भने त्यो एम्पररले धोका दिने भयो नि त डेनमार्कलाई होइन।
त्यति बेला चाइना र रुसको रोल हुँदैन, रुसको रोल हुँदैन त्यहाँ। जसरी युक्रेनमा रुसले आक्रमण गर्दा चाहिँ
ए हेर्नुहोस्,
अब यहाँ कुरा गरौँ न त,
अचम्म मलाई के लाग्न थाल्यो भने हेर्नुहोस् है, जब ग्रिनल्यान्डको लिने कुरा गरे नि, उसको नेसनल सेक्युरिटीको लागि, नेसनल इन्ट्रेस्टको लागि हामीले ग्रिनल्यान्ड लिनुपर्छ भन्दा हो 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 भने होइन। चाइनाको लागि ताइवान नेसनल सेक्युरिटी हो भन्दा चाहिँ होइन भनिदिन्छ ऊ होइन। रुसको लागि युक्रेन भन्दाखेरि त्यो पनि मिल्दैन भन्छ, तर आफ्नो लागि गर्दाखेरि पानामा पनि ठिक हो, ग्रिनल्यान्ड पनि ठिक
अझ क्यानाडा पनि भयो त अब त।
हो। यो क्यानाडा मैले चाहिँ के देखिरहेको छु भने यो कुरा निस्केको हुनाले हजुरलाई भने यो आर्टिक रिजन भनेको थिएँ नि हजुर, अर्को चाहिँ ब्याटल मैले आर्टिक हुनसक्छ भनेर मैले भनेको थिएँ नि हजुर, त्यो लगभग त्यो दिशातिर गएको हो कि जस्तो लाग्यो मलाई होइन। आर्टिक रिजनमा अहिले लगभग 50%को हाराहारीमा कन्ट्रोल रसियाको छ, किनभने त्यो ग्लोबको माथितिरको रिजन भएपछि यो त यसरी घुमाएको छ नि त, रसिया त यसरी लामो घुमाएको छ भनेपछि रसियाको बढी पकड छ। त्यसपछि नर्वेको अलिकति छ एकदम मिनिमम, त्यसपछि ग्रिनल्यान्ड र क्यानाडाको छ होइन। अनि अमेरिकाको चाहिँ अलास्काले गर्दाखेरि सानो भाग उसकोमा पर्न सक्छ। अब उसले के गर्दैछ भने ग्रिनल्यान्डमा धेरै रिसोर्स पनि छ हेर्नुहोस्, त्यो यो भ्याल्यु मिनरल्सहरू होइन। अब उसले के गर्दैछ भने चाहिँ यदि क्यानाडा पनि लिएँ अनि ग्रिनल्यान्ड पनि लिएँ भनेपछि त कस्तो हामीले दुई तिहाई बनाए जस्तै गरेको छ उसले। भनेपछि के भने क्यानाडाको भागबाट नि आर्टिक आयो, ग्रिनल्यान्डको भागबाट नि आर्टिक आएपछि लगभग रसियाको जत्रो क्लेम छ त्यत्रै खालको चाहिँ उसको हुने भयो क्लेम युएसको। अनि यो आइस यो जुन तरिकाले मेल्ट भइरहेछ त्यो मेल्ट भइरहेको कारणले चाहिँ अब त्यो रुटहरूमा आइस कम हुनेछ त त्यो रुटबाट यो हामीहरूको सिपिङ लेनहरू सजिलो पर्न आउँछ। युरोप जानेदेखि लिएर सबै ठाउँहरू सजिलो पर्न जाने भएकोले उसलाई त्यो इकोनोमिक भ्याल्यु पनि छ। त्यसपछि उसले यो अमेरिकनहरूले त भनेकै थिए त, यो युक्रेनमा पनि 12-13 ट्रिलियन डलरको खानी छ, त्यो चाहिँ हामीले लिनुपर्छ भनेपछि ग्रिनल्यान्डलाई बाँकी राख्ला, राख्दैन। त्यसैको लागि पनि उसले अगाडि जान्छ। किन मैले हजुरलाई भनेको थिएँ नि, यो जब यो राष्ट्रिय नेता भने जस्तै गरेर होइन संसारकै नेता बन्दाखेरि तर ऊ एउटा देशलाई मात्रै एउटा प्रतिनिधित्व गरेर एउटा विश्व नेता बन्न खोज्छ, भद्रगोल हुन्छ भन्दै थियो नि। अहिले लगभग त्यही पुग्यो। अब त्यो सानो र ठुलो स्केलमा हेर्ने हो भने हाम्रो नेताहरू अहिले जो छन् एउटा गुटको मात्रै नेता भएकोले जसरी बिग्रियो होइन, ऊ यो विश्वको पावरको नेता बन्दाखेरि यो जुन व्यवहार हुनुपर्ने थियो एउटा अभिभावकको व्यवहार, त्यो नभएको, त्यो चरित्र नभएकोले अहिले यो सबै बिग्रिँदै गएको हो।
त्यो चरित्र
यो बिग्रिने क्रम अब झन् झन् बढ्दै जान्छ।
यो नियन्त्रित हुनेवाला छैन, यो घट्नेवाला छैन, यो कम हुनेवाला छैन।
अब होइन, यसमा अलिकति यो प्रब्लम चाहिँ कहाँनिर आउँछ भने हेर्नुहोस्, यो प्रब्लमले गर्दाखेरि चाहिँ उसको पतन छिटो हुनसक्छ ट्रम्पको। किनभने उसले यो जुन चरित्र देखाइरहेछ त्यसले अमेरिकाको पकडलाई झन् कमजोर बनाउँदै लिएर गयो नि त। जस्तै अब नेटो नै पुनर्विचार गर्ने अवस्थामा पुग्यो नि त होइन।
किन चिडाउँदैछन् उनले जो नेटोका राष्ट्र भनौँ अथवा अमेरिकाको समर्थन भएका, यो इलन मस्क मार्फत चाहिँ झन् बढी चिडाएको जस्तो देखिन्छ क्या। इलन मस्क चाहिँ एकदमै उत्तेजित भएर प्रस्तुत भइराखेका छन्। यो जो अमेरिकाका समर्थक राष्ट्र छन्, नेटो समर्थक राष्ट्र छन्, तिनैमाथि चाहिँ निरन्तर प्रहार भइरहेछ। अब क्यानाडा हेर्नुहोस् होइन, अब डेनमार्क हेर्नुहोस् होइन,
अझै ऊ हाम्रो यो ऊ छ नि अझ यो सबैभन्दा त उसको जुन बेस्ट फ्रेन्ड छ नि
जर्मनी, फ्रान्स, जर्मनीले पनि आपत्ति जनाइसक्यो। युके,
युकेको यो कर्स टाइमर होइन त, उसको त एकदम यो दोस्ती हो नि त होइन, दाहिने हात, उसलाई धरी हटाउनलाई मस्कको प्लान छ, प्लान गर्न थाल्यो।
हजुर, दोस्ती, दाहिने हात भनौँ न। यो कारण के हो सर यो?
मलाई के लाग्छ भने यो कहिलेकाहीँ यो अलि धेरै बुद्धिमान मान्छेहरू पनि यो एउटा पावरमा पुगेपछि सड्किन्छ भन्छ नि होइन, त्यो पावरको मात चढ्छ भन्छ नि नेपालीमा, शक्तिको मात चढ्छ भन्छ नि, लगभग त्यही त्यही हुन थालेको हो कि उसले यो व्यापारिक दृष्टिकोण पनि हुनसक्छ उसको।
हजुर,
जस्तै यसमा चाहिँ एउटा चाहिँ कस्तो केस आएको छ भने अहिले H-1B visa जुन चाहिँ युएसको छ होइन, त्यसमा चाहिँ युएसमा नभएको टेक्निकल नोहाउको मान्छेलाई युएसमा ल्याएर काम गराउनको लागि बनाएको भिसा हो। अस्ति टेस्लाले कति सय मान्छेहरू निकालेर, अमेरिकी नागरिकलाई निकालेर H-1B भिसामा फरेनरलाई ल्याएर गरेर हेर्नुहोस्। अब उसले के भने अमेरिकनहरू बुद्धु छ पनि भनिरहेछन्, तर उसले नै फेरि मेक अमेरिका ग्रेट अगेन भनेर यो इम्प्लोइमेन्ट बढाउनेदेखि लिएर सबै कुरा गरिरहेछन्। भनेपछि यो दुइटा हेर्दा चाहिँ कतिवटा डिसिजन उनीहरू यो व्यापारिक रूपमा पनि गर्न सक्छन्, किन उनीहरू त व्यापारी पनि हो होइन। कतिवटा डिसिजन चाहिँ उनीहरूले यो मागा मुभमेन्ट अनुसार पनि गर्न सक्छन्। अब यो उसकोमा चाहिँ यो ब्रिटिसको हातमा हेर्दाखेरि र यो उसको यो जर्मनीको ओलाफ शोल्जको अहिले अब इलेक्सन हुन लाग्छ फेब्रुअरीमा होइन, त्यहाँ पनि उसले AfDलाई सपोर्ट गरेर आएको, उसले यो नयाँ खालको पकड जमाउन खोज्या हो कि जस्तो पनि लागिरहेको छ मलाई। तर यसले गर्दा के हुने भयो भने यो अङ्ग्रेजीमा एउटा भनाइ छ नि, taste of your own medicine भन्छ नि होइन, आफूले बनाएको औषधिको टेस्ट अब थाहा पाउँदैछन् भनेर। अब ट्रम्पले, सरी यो इलोन मस्कले यो तरिकाको व्यवहार गर्दाखेरि चाहिँ यो राजनीतिमा हस्तक्षेप भयो उनीहरूकोमा गर्दा होइन, अनि उनीहरूले हाम्रोमा गर्दा चाहिँ हस्तक्षेप हुँदैन भन्नु मिल्छ
अब उनीहरू त अम्पायर भइहाल्यो नि, अघि नै हामीले कुरा गऱ्यौँ नि।
होइन? हो, यो कुरा कस्तो, उनीहरूले अब के बुझ्नुपर्ने हो भने उनीहरूले जुन तरिकाको, मैले सबैको एउटा दिन आइरहेछ भने नि, उनीहरूले पहिला हामीहरूकोमा हस्तक्षेप गरे, त्यसलाई हस्तक्षेप मानेन, डेमोक्रेसी यो के अरे डेमोक्रेसी सिकाउन आयो उनीहरू। अब उनीहरूकोमा उसलाई उनीहरू सिकाउन गइरह होला नि त डेमोक्रेसी, भनेपछि त्यहाँ हस्तक्षेप भयो। यो तरिकाले हेर्दाखेरि चाहिँ के छ भने उनीहरूको यो ठ्याक्कै यो तरिकाले नै भनेर भन्न सक्ने अवस्था चाहिँ म देख्दिनँ चाहिँ।
जस्तो नि ट्रम्पको पछिल्लो उपस्थितिपछि देखिन्छ नि, रसिया बाहेक सबैले चिडाएको जस्तो देखिन थाल्यो क्या। चिनले पनि चिडाएकै छ ट्यारिफको नाममा, होइन? हुन त अब ब्रिक्स कन्ट्रीहरूलाई सबैलाई ट्यारिफ बढाउने भन्दा त्यो रसियालाई पनि पर्ला। चिनसँग त पहिलेदेखिको उनको राम्रो सम्बन्ध होइन। ट्रम्प र पुटिन चाहिँ नजिकिया जस्तो देखाउने, अरू सबै ठाउँमा चाहिँ वक्र दृष्टि राख्ने। जस्तो मोदीसँग नि खुब राम्रो छ भनिरहँदा अहिलेको शपथमा मोदीलाई निम्तो पनि गएन। ट्रम्पले सिलै गरेको निम्तो सिधै सिधै अस्वीकार गरिदिए। अब पुटिन के गर्छन् थाहा छैन, होइन?
पुटिन जाँदैन होला चाहिँ, अब बोलाउँछ बोलाउँदैन खैर त्योभन्दा पनि होइन चाहिँ
उनले के गर्न सन्देश चाहिँ के दिन खोजेका छन्?
यो उसले उसको मेन टार्गेट भनेकै हजुर उसले चाइना कन्टेनमेन्टमा हो नि त हजुर।
सबै त्यतैतिर छ, होइन?
अब के भयो भने एउटा मिस्टेक उसले अस्ति के भनेको छ भने हजुर यो उसले केही दिन अगाडि उसको त्यो उसमा रिजोर्टमा मारालागोमा एउटा प्रेस कन्फरेन्स गरेको छ होइन। त्यसमा के भनेको छ भने यो युक्रेनको वार रोक्न सकिन्थ्यो होइन, यो गराएको चाहिँ यिनीहरूले यो ट्रिटी भइसकेको हो जुन चाहिँ थियो दुईजनाको यो एउटा अन्डरस्ट्यान्डिङ भइसक्यो, त्यो भङ्ग गर्नमा चाहिँ बाइडेन दोषी हो भनेर भन्दै थियो
ए भनेको युक्रेन र रुसको
होइन। यो त रुसको यो त यो इस्तानबुलमा भइसकेको थियो, त्यसपछि बोरिस जोन्सन दौडादौड पुगेको हो, बाइडेनले पनि सपोर्ट गर्छ भनेर भनेपछि यो वार अगाडि गयो।
हो।
यो वार यो समय यो ठाउँसम्म पुग्दैन थियो, यो रोकिन्थ्यो, यो चाहिँ गराउनेमा चाहिँ यो बाइडेनहरूको ठुलो हात छ भनेर भनेको छ।
इतिहासकै सबैभन्दा खराब राष्ट्रपतिको रूपमा बाइडेन शासन अथवा बाइडेन राष्ट्रपति अथवा बाइडेनको शासनकाल चित्रित भयो भनेर उनले भनिराखेका छन्,
लगभग हेर्दाखेरि हजुर यो कस्तो देखिन्छ भने यो 4 वर्षमा हेर्नुहोस् न कतिको यो संसार फेरियो, स्वरूप फेरियो। हेर्नुहोस् न, हामी आज यो डुम्सडे क्लक हजुरलाई यो भनेको थिएँ, त्यसको कति नजिक छौँ हामी भनेपछि यो 4 वर्ष यो नतिजा आएकोले त भने होला, तर सबैले त्यो नतिजा नदेख्न सक्छ।
भनिसक्नु भयो।
सबैको लागि चाहिँ फेरि जस्तै एउटा इन्टरभ्यू आएको छ होइन यो उसको उसकै सेक्रेटरी अफ स्टेट ब्लिङ्केनको होइन, यो उसमा न्युयोर्क टाइम्समा आएको छ यो होइन। अब यसमा हेर्दा उसले के भनेको छ, यही कुरा गरेको छ, यो 4 वर्षकै कुरा गरेको छ। इन्ट्रेस्टिङ, यो लगभग 16 पानाको छ कि हजुर यो होइन इन्टरभ्यू।
इन्टरभ्यू
अब हजुरले भने जस्तै यो के छ भने उसले के ठ्याक्क भनेको छ नि, भनौँ यो 4 वर्षकै कुरा गरेको छ हजुरले भने जस्तै होइन, यो पोलिसिजहरू बनाएको हो, तर त्यसले गर्दा चाहिँ आज के भनेको छ यो अमेरिकनहरू चाहिँ मच सेफर भएको छ होइन, र अलि अपर्च्युनिटी पाएको छ जस्तो कुरा गरेका छन् उसले। उनीहरूलाई कस्तो छ भने यो भने नि हजुर, यो अघि ठ्याक्क बिचमा रोकियो होइन। मलाई चाहिँ अहिले आएर यो डर लाग्ने चाहिँ कुरा के भइरहेछ भने ट्रम्पले अहिले जे कार्य गरिरहेछ त्यो कार्यले गर्दा नेटो पनि आफै पुनर्विचार गर्नुपर्ने अवस्थामा आयो, फ्रान्स र जर्मनीले पनि त्यो बोलिरहेछ।
जर्मनी
भनेपछि यो के हो भने यो पावर स्ट्रक्चरबाट हेर्दाखेरि हुन्छ नि होइन, अमेरिकाको प्रेसिडेन्टमाथि जुन चाहिँ पावर छ होइन, त्यो पावरले संसारलाई रुल कसरी गर्यो भनेपछि अमेरिकालाई उसले पकडमा राखिसकेपछि उसले संसार रुल गर्न पायो होइन। अब के भयो भने ट्रम्पले यो गर्ने साथ के भने अमेरिकाको पकडहरू त खुस्किन थाल्यो नि त। अब जस्तै ब्ल्याक रक भन्नु भने हामीले हेर्दा ल्यारी फ्लिङ्क देख्छौँ नि होइन, ऊ त एउटा सिइओ मात्रै हो नि त, त्यसको सेयर होल्डरहरू को को हो नि त होइन। त्यसको भन्दा माथि यो त्यही भएर मैले सेयर होल्डरहरू को को छन् भन्थेँ नि। अब यो पावर स्ट्रक्चरलाई अब के तनाव भयो भने चाहिँ उसले यो एम्पायर एक्सप्यान्ड गरेको आफ्नो साम्राज्य एक्सप्यान्ड गरेको के को शक्तिमा थियो भने अमेरिकाको शक्तिमा थियो। अब अमेरिका यसरी यो अक्टोपसको यो सबै यो पन्जा कमजोर पार्दै गयो उसको ट्रम्पको कारणले, भनेपछि उसको त अब जुन चाहिँ यो कन्सन्ट्रेसन हुन्छ नि काम गर्नुपर्ने, डेनमार्कमा गएर काम गरेर त यो अमेरिका जोगिनेवाला छैन नि त।
हातहरू पन्जा कमजोर भयो।
अब अमेरिकाको त्यो पावरलाई जोगाउनु पर्ने अवस्थामा आयो। अमेरिकामा उसको पकड राम्रो भयो भने पो बल्ल उसले संसारमा कन्ट्रोल गर्ने भयो।
यो कुरा ट्रम्पले बुझेको छैन,
अब त्यही भएर उसले यो वार अगेन्स्ट डिप स्टेट भनेर भनिरहेको छ नि होइन, त्यो छ नि त फेरि अर्को पाटो। अब त्यही भएकोले यो मलाई जनवरी 20 सम्मको यात्रा र त्यसपछिको यात्राको त्यो एउटा
सङ्केत ठिक छैन।
मलाई कम्फर्टेबल लागिरहेको छैन। यो आनन्दसँग अगाडि जान्छ भन्न सकिँदैन।
भन्नुको मतलब डिप स्टेटसँग वार ट्रम्पले गर्दाखेरि स्वयं अमेरिका कमजोर हुने भयो। अमेरिका कमजोर हुँदाखेरि उसको जुन चाहिँ अहिलेसम्मको एक छत्र राज थियो त्यो विश्वमा कमजोर हुने सम्भावना, यो त विश्वको लागि त राम्रो हुने भयो नि त। फेरि
मैले हजुरलाई पहिले एकचोटि निवेदन गरेको थिएँ नि, हामीहरूले सबैभन्दा राम्रो परिस्थिति के हो भने यो अहिले जति पनि यो तनावहरू सृजना भएको छ होइन, यसबाट हामी यो तेस्रो विश्वयुद्धमा जानैपर्छ भन्ने पनि छैन, नपुग्न सक्छ भनेर भनेको थिएँ नि। यदि यो अमेरिकाभित्र आफै इम्प्लोड भयो भने, भित्र आफै विस्फोट भयो भने यो त उसको जुन संरचना छ आफै ढल्दै जान्छ। यो पहिला जस्तै अब भनौँ न यो 90sमा जब यो सोभियत एम्पायर यो कोल्याप्स भएको थियो, इन्डिया पनि कोल्याप्स भयो नि त। त्यसपछि वेस्ट के अरे इस्ट जर्मनी पनि कोल्याप्स भयो होइन, त्यसरी अरू सोभियत स्टेटहरू पनि कोल्याप्स भयो नि। त्यसरी नै अब यो एउटा ऊ आउँछ कि एउटा वेभ आउँछ कि
भनेको त्यो लडाइँ बिना नै, विश्वयुद्ध बिना नै
त्यो हुनलाई चाहिँ त्यही हो। अब हामीले भन्दा चाहिँ अब अमेरिकामा बसेकाहरू रिसाउँछन् हेर्नुहोस् होइन, तर यो विश्वको कुरा भएको हुनाले यदि नजिर पनि छ त्यो भइदिए चाहिँ हामीलाई आनन्द भन्ने जस्तो कुरा भयो कि यो चाहिँ।
नजिर पनि छ नि होइन। तर ट्रम्पका गतिविधिले त्यो हुने तर्फ पनि सङ्केत गयो अगाडि।
त्यो उसको कार्यले गर्दाखेरि के भने अब यो जसरी अब भनौँ न यो उसमा मिडल इस्टकै कुरा गर्दा पनि उसले इजरायललाई केही भन्न सकेको छैन नि त होइन। यो माउन्ट हर्मन भने त्यो यस्तो ठाउँ हजुर, त्यहाँबाट यसरी मजासँग भ्यू देखिन्छ त्यो एरियाको, त्यो ठाउँसम्म कब्जा गर्नु भने अस्ति मैले एकजना जज साहबको भिडियो हेरेको थिएँ, उहाँ त्यहाँ सर्भ पनि गरेर आउनुभयो हो, भर्खर रिटायर, इजरायल पुगेको छ नि त हजुर।
इजरायलले कब्जा गरेको,
त्यो त यति स्ट्राटेजिक लोकेसन हो कि त्यो ठाउँमा यति सजिलोसँग यो इजरायलीहरू जान्छ भनेर यो मिलिटरीली यो यति छिटो हुन्छ भनेर यो टाइम ड्युरेसनको अनुसार होइन यति छिटो हुन्छ भनेर त मिलिटरीले कहिले पनि कल्पना गर्न सक्दैन थियो भनेर भन्थ्यो
यसले अमेरिकालाई असर गर्छ इजरायलको यो।
हो। यो चाहिँ के भने डेमोक्रेसी जोगाउने हो भने अथवा उसले आफ्नो यो जुन कुराको वकालत गरेको छ त्यसलाई जोगाउने हो भने उसले उसलाई त त्यहाँसम्म नजा भन्न सक्नु पऱ्यो नि त, तर भनिरहेको छैन। जसरी उसले युक्रेनमा रसिया छिर्दाखेरि भने अनि इजरायल छिर्दाखेरि चाहिँ के नहुने भन्ने यो क्वेसन आउँछ नि त। यो त झन्झन यो अर्को खाल्डो खन्दै गएको छन्। यसले के गरेछ भने यो छर्लङ्ग रूपमा यो उनीहरूको द्वैत चरित्रलाई दर्शाइदियो नि त। यो
अब ट्रम्प राष्ट्रपतिको रूपमा आइसकेपछि यो त अहिले बाइडेनले गरिरहेका होलान्, इजरायललाई त्यो केही भन्न नसक्ने अथवा इजरायललाई त्यत्तिकै छोडिदिने, इजरायलले गरेको कुरा हेरेको हेरे गर्ने बाइडेनले गरे होलान्। ट्रम्प आएपछि रोक्लान्?
झन् रोक्दैन, झन् रोक्ला जस्तो छैन।
झन् रोक्दैन,
यो उसले भनेको कुरा मैले भन्थेँ नि हजुर, यो 2017मा ऊ आउँदाखेरि युएसको यो जियोपोलिटिकल यो स्ट्रेन्थ जति थियो त्योभन्दा त धेरै परिवर्तन भइसक्यो नि त 25मा आउँदाखेरि। उसले चाहिँ अझै त्यो आफू त्यही शक्तिशाली पोजिसनमै छ भनेर परिकल्पना गरेर मात्रै जस्तो लाग्छ कि, तर यो जुन तरिकाले बदलावहरू आए त्यसलाई चाहिँ उसले आत्मसात गरेको छैन। त्यो नगर्ने साथ के हुन्छ नि, उसले चाहिँ I am the boss भने जस्तै खालको व्यवहार गरेको छ उसले।
स्थिति बिग्रिसकेको छ
स्थिति फरक भइसक्यो, बिग्रियो भन्दाखेरि पनि यो पावर डाइनामिक्सहरू धेरै चेन्ज भइसकेका छ नि त।
फरक।
होइन।
अब उनले अहिले सबैभन्दा बढी चाहिँ उटपट्याङ गरेको भनेको पानामाको केसमा, त्यसै गरी चाहिँ ग्रिनल्यान्डको केसमा र अब क्यानाडाकै केसमा पनि भनौँ, उन त 51औं अर्को राज्य बनाउन खोजिरहेछन् अमेरिकाको। यसमा रसियाले खेल्ने भूमिका के हुन सक्छ? जस्तो यो रोक्न सक्छ रसियाले?
होइन, रसियाले किन रोक्ने होइन, यो
अनि ठुलो ठुलो हेरेर बस्ने हो।
होइन, डेनमार्क र उनीहरूको खटपट पर्छ भने रसिया किन परेर
उसले त मजा छ।
होइन, क्यानाडा र उसको खटपट पर्छ भने ऊ किन त्यसमा दखल गरेर बस्ने? तर ग्रिनल्यान्डको केसमा आउँदा हेर्नुहोस् है, यो
पानामाको केसमा पनि चिनको पनि त त्यहाँ स्वार्थ जोडिएला नि त।
होइन, यतापट्टि अर्को छ होइन, तर ग्रिनल्यान्डको केसमा आउँदा यो पहिलोपल्ट होइन हजुर। उसले 1800देखि 1890तिर एकचोटि त्यति बेलाको यो स्टेटको एउटा उसले गरेको छ, यो अफर गरेको छ होइन, $100 मिलियन त्यति बेला दिएर किन्न खोजेको थियो। अनि अर्को मलाई जहाँसम्म लाग्छ 1910मा अर्को अफर गरेको छ, अनि 1946मा गरेको छ, अनि योभन्दा अगाडि 2019मा ट्रम्पले नै गरेको हो।
हजुर
भनेपछि उसले त अहिलेसम्म जस्तै भन्यो नि हजुर, हजुरले सुरुमा भनेको थियो नि, यो यदि रसियाले गरेको भए के हुन्थ्यो?
हो,
रसियाले गरेको छ अहिलेसम्म कहिले छैन नि होइन। चाइनाले गरेको छ।
छैन।
अब चाइनाले गर्दाखेरि अनि गर्छन्, अनि आफूले चाहिँ त्यो गर्नुहुने रहेछ।
चाइनाको तिब्बतको र ताइवानको कुरा चाहिँ यिनीहरू गर्छन्
फेरि उसले ग्रिनल्यान्डलाई केसम्म भन्यो नि, यो पोलिटिकली नमिल्ने हो भने हामी मिलिटरी चलाउन पनि पछि हट्दैनौँ भनेर भनेको छ। भनेपछि उसले गर्दा चाहिँ ठिक भने यो जुन खालको यो वातावरण बनाएको छ नि त्यसले उसलाई यति धेरै यो एक्सपोज गरेर लग्यो कि चिन र रुसलाई त झन् आनन्द। अब त मलाई जहाँसम्म लाग्छ यो यसको अन्त्य भन्दा नि हाम्रो सी जिनपिङले पहिला यो ग्लोबल सेक्युरिटी इनिसिएटिभ भनेर निकालेको थियो नि, त्योतिर एउटा पोलराइजेसन जान्छ जस्तो लागेर आयो।
जबरजस्ती, उनीहरू यो गर्दैछन् होइन, जबरजस्ती भनौँ न,
जब त्यो पावरको दम्ब देखाइरहेछन् हजुर उनीहरूले। र यो प्यानामामा भनौँ भने प्यानामामा चाहिँ अझ विशेष परिस्थिति के छ भने त्यसको दुइटै जुन चाहिँ पोइन्ट छ एन्ट्री एक्जिटको यो पोइन्टहरू होइन, त्यो एन्ट्री एक्जिटको पोइन्ट यो हङकङमा भएको चाइनिज कम्पनीको हो हेर्नुहोस् है हजुर।
इन्ट्री पनि एक्जिट पनि।
होइन, दुवै ठाउँबाट दुवै ठाउँ एन्ट्री र एक्जिट हो नि त, किन यताबाट गएको उताबाट एक्जिट हुने भयो, यताबाट एन्ट्री भएको यता एक्जिट हुने भयो। यो एउटै कम्पनी चाइनिज कम्पनीले गरिरहेछ। अब फेरि यता माथि निकारागुआमा चाइनिजले ठुलो यस्तै अर्को एउटा बनाउन खोजिरहेछ। अब यदि गफै गफमा हामी यो साथीहरू भाइ गफ गर्दा हिजो इन्ट्रेस्टिङ एउटा तर्क कस्तो आयो भने यसलाई पोलिटिकली कसरी प्यानामाले लिने, किनभने पहिला पनि मिलिटरी इन्टरभेन्सन भइसक्यो, मिलिटरी पुग्यो हो त्यहाँ, अब नजाला भन्न सकिँदैन। फेरि यता मेक्सिकोले उसलाई सपोर्ट गरिरहेछ, के अरे प्यानामालाई सपोर्ट गरिरहेछ होइन। अब यदि प्यानामाले यस्तै हो नि भन्ने हो भने हेर हामीहरू दुईजना साथी हो, यो प्यानामा कनालले गर्दा ठुलो ऊ भयो, ए पड्काइदिउँ बन्द गरिदिउँ यो भन्ने मात्रै के गर्छ होला, कसैले पनि चलाउनु नपाउनु, ल यो बन्दै गरेर पठाइदिउँ नि त, कुरै सिद्धियो, झगडाको बिउ नै सिद्धियो भन्दै हो भने के हुन्थ्यो भने ट्रम्पले होइन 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 चला भनेर आउँथ्यो कि यो अब कुन चाहिँ यो चेसमा कुन चाहिँ गोटी चाल्ने भन्ने कुरा हो कि।
यसमा चाहिँ ट्रम्पको इन्ट्रेस्ट के हो खासै?
अब उसको यो जुन चाहिँ इकोनोमी छ नि हजुर, यो त्यो प्यानामा कनाल चाहियो कसलाई भने अमेरिकनलाई बाहेक अरू कसलाई चाहिएको छ र त्यो उसको लागि मात्रै हो कि हजुर। त्यो अहिले चाइनाको यो सिपहरू जानलाई चाहिँ हो होइन, तर चाइनाको सिप उता जाने भन्दा त उसले त यता यो पेसिफिकबाटै यता जाँदाखेरि सजिलो पर्छ उसलाई उता जानलाई। अब ट्रेडमा चाहिँ भन्यो नि हजुर, यो 72-73% त्यो ट्राफिक हुने सबै युएसकै सिप हो। अब त्यहाँ भए चाहिँ के छ भने अब उसको त्यो डिमान्ड बढ्दै गएपछि सिप तलमाथि जानेको सङ्ख्या बढ्यो, अब त्यो धान्न नसक्ने त्यो त मेकानिकल हो नि हजुर, त्यो त एउटा ठाउँमा जान्छ, पानीले फेरि सिपलाई उठाउँछ, फेरि अर्कोमा राख्छ, त्यो यो छिटछिटो गर्नु सक्दैन, चाप बढी हुनेपछि यता ट्राफिक बढ्यो। अनि प्यानामाले पनि के भन्दै यो भिआइपी एक्सेस चाहिन्छ भने अर्को $2.5 मिलियन एक्स्ट्रा तिर्दै भनेर भन्यो। भनेपछि त्यसले गर्दा उसको यता इन्फ्लेसनमा यो इफेक्ट पर्न आउँछ। त्यो गर्दै जाँदाखेरि त उसको यो जुन चाहिँ यो इन्फ्लेसन तल लिएर आउँछु भन्ने एजेन्डा छ, त्यसमा त फेरि फरक यो नतिजा आउने भयो। त्यो भएकोले उसको इन्ट्रेस्ट त्यतातिर अर्कै छ।
र उसले त यो ठाउँ त मिलिटरीलाई पनि चलाइरह हो भनेपछि उसले हजुरले हेर्नुभयो भने अब बिस्तारै यो युएसको यो ऊ श्रिङ्क हुँदै गएको छ क्या हजुर। उसको यो मनरो डक्ट्रिन अनुसारको यतापट्टि मैले भने
अहिले यो मनरो डक्ट्रिनको खुब चर्चा भयो, अहिले त त्यो डोनरो डक्ट्रिन भन्नाले, डोनरो डक्ट्रिन भन्नाले
डनरो डक्ट्रिन भन्छ, उसको छोरा डन उहाँ पुगेको छ नि त, डन ट्रम्प उहाँ ग्रिनल्याण्ड गएपछि डनरो डक्ट्रिन भयो हजुर। भनेपछि अहिले आएर सोध्छु कि हजुर, उनीहरूले जे आफूले सोचेको छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार होइन। उसले जो आफू जस्तो छ सोचे भएर रसियालाई त्यस्तो देखायो हो कि देखाउन खोजेको हो कि होइन। अहिले एक्सपेन्सन गर्न खोजिरहेको कसले छ त भने युएसले गर्न खोजिरहेछ, गरिरहेको रहेछ भन्ने कुरा त यो बिस्तारै अब यो संसारले बुझ्न थाल्यो नि त
अब बाइडेन हल्का हुने हुन् त्यहाँबाट निस्केपछि। अब यसको दोष जति, यसको अपजस जति सब डोनाल्ड ट्रम्पले बोक्नुपर्ने। अब त बाइडेनको कति छ, जम्मा 10 दिन छ
होइन। बाइडेनले त फसाएर जान्छ हजुर, उसलाई नराम्रोसँग फसाएर जान्छ। हेर्नुहोस् है, एउटा इन्ट्रेस्टिङ एउटा ऊ आएको छ कि आर्टिकलहरूको एउटा, यो यिनीहरूले धेरै अगाडिदेखि एउटा ऊ गरेर रहेछन्, के अरे डिस्कसन भइरहेको रहेछ, एक्सियस भन्नेले निकालेको छ होइन। Biden discuss plan to strike Iran nuclear sites in if Tehran speeds up bomb भनेर भनेको छैन। यो न्युक्लियरको कुरा गरेका छन् यिनीहरूले। यो चाहिँ के भनेका छन् भने यो जनवरी 20 भन्दा अगाडि, टाइमिङ हेर्नुहोस् है, इरानले चाहिँ यदि जनवरी 20 अगाडिसम्ममा यो न्युक्लियरको प्रोग्राम छिटो अगाडि लिएर गयो भने हामीले अट्याक गर्नुपर्छ भन्ने कुरा डिस्कसन भएको छ यसमा होइन। यो एक महिना अगाडि भएको यो 1 मन्थ अगो भनेर भनेको छ भने अब उसले के भनिदिनु भने अहिले फेरि अस्ति त यो ड्रोन आएको त इरान पनि भनिरहेछ, अनि इरानले फेरि यहाँ के अरे उसमा टेररिस्ट अट्याक गर्नु पनि सक्छ भनिरहेछ।
भनेपछि निस्किँदा निस्किँदै त्यो हुन पनि सक्छ,
भनेपछि यो जनवरी 20 अगाडि उसले यो युरेनियमको यो प्युरिफिकेसनलाई अगाडि लिएर गयो भने हामीले हान्नुपर्छ भनेपछि लास्टमा 15 तारिक 16 तारिक आएर ए यसले गरे भनेर हानिदिने बेर लाउँदैन, उनीहरूको त डिस्कसन भइरहेछ भनेर एक्सिसले भनिरहेछ। भनेपछि यो त कस्तो भने 20 अगाडि गरेछ भन्दै पनि गर्ने के भन्छ, उसले हान्नलाई रेडी पार्यो। यो
भने जे पनि हुन सक्ने सम्भावना छ अझ 20 अगाडि।
उसले फसाएर लान्छ भनौँ न उसलाई। अब त्यो हुने साथ के भयो भने ट्रम्पलाई त घाँडो हुने भयो नि त।
अब यो क्यानाडाको केसमा चाहिँ जर्मनी बोल्यो नि, अब जर्मनी यसै गरी बोल्ने, फ्रान्स बोल्न थाल्ने होइन।
हजुर,
अब टुडोलाई हटाउनु पनि त ट्रम्पकै दबाब होला होइन र? यहाँ
उसको त लगभग इकोनोमी यो फेल भएको देखिसकेको छ नि त हजुर क्यानाडाको।
क्यानाडाको उद्योग कल कारखाना बन्द हुँदैछन्,
यो सुरु कहाँबाट भयो भने हजुर, त्यहाँको फाइनेन्स मिनिस्टरले पहिला राजीनामा गरे, लगभग 60 बिलियन डलरको बजेट डेफिसिट देख्यो भनेपछि उसले यो अगाडि लिएर जान्न भन्ने कुरा गरेका थिए उसले होइन। त्यसपछि त्यो फाइनेन्स मिनिस्टरले बजेट पेस गर्न नसकेपछि त्यसपछि अर्को मान्छेलाई राख्यो भनेपछि यो त बिस्तारै पाइलअप भएर गएको छ कि। त्यो क्यानाडा नै कस्तो भने यो वर्ल्ड इकोनोमिक फोरमको मान्छे हो नि त फेरि यो हाम्रो जस्टिन ट्रुडो होइन, ऊ अर्को एजेन्डाले हिँडिरहेछ, तर क्यानाडाको मुख्य एजेन्डा त त्यो होइन नि त।
जस्टिन ट्रुडो
अर्को एजेन्डामा हिँडेपछि देश जसरी फेल भयो हाम्रो पनि भएको त्यही हो नि त। हाम्रो नेता अर्काको एजेन्डामा हिँडेपछि नेपाल फेल भए जस्तै हुन्छ भने जस्टिन ट्रुडो वर्ल्ड इकोनोमिक फोरमको एजेन्डा बोकेर हिँडेपछि क्यानाडा फेल हुँदैन त, भइहाल्छ।
फेलै भएको अब क्यानाडा।
अब त्यो यो परिस्थितिमा आइपुग्यो भनौँ न हजुर। यो
यो राजीनामा दिनमा ट्रम्पले पनि दबाब दिया हो,
अब उसलाई त्यो दबाबले गर्दा हो जस्तो चाहिँ मलाई लाग्दैन होइन हजुर।
के कारण के हो त?
अब किनभने यो होइन उसको त आफैभित्र खोक्रो भइसक्यो नि त, उसको पार्लियामेन्टै बिस्तारै यो पार्लियामेन्टै हजुर यो आफ्नो मन्त्रीमण्डलै बिस्तारै त्यसमा त यो डिस्स्याटिस्फ्याक्सन आइसकेको छ नि त। उसले यो फाइनेन्स मिनिस्ट्रीदेखि नै
कतिपयले के भन्छन् भने मोदीलाई खुसी पार्नका लागि खालिस्तानको मुद्दा क्यानाडाबाट उठ्ने, क्यानाडा र इन्डियाको झगडा थियो, मोदीलाई खुसी पार्न ट्रम्पले नै दबाब दिएको भन्ने पनि कुरा गर्छन्, हो त्यो?
मलाई चाहिँ त्यतिसम्म जाँदैन। खालिस्तानको यो भने त क्यानाडालाई चलाएर युएसले क्यानाडाको थ्रुबाट गराए जस्तो लाग्छ। जस्तै हामीहरूकोमा पनि होइन, इन्डियालाई चलाएर हामीहरूलाई यो अवस्थामा लिएर आए, त्यस्तै उताबाट पनि अरू देशलाई चलाए जस्तो लाग्छ।
हजुर,
क्यानाडाले यो खालिस्तानको एजेन्डा खास बोक्नुपर्ने जरुरतै थिएन नि त, छ र होइन, होइन भनेपछि यो कस्तो नि युज गर्ने त हजुर उनीहरूले उनीहरूको इन्ट्रेस्टको लागि।
छैन। अब यो एकातिर आफ्नैसँग लडिरहेछन् ट्रम्प अथवा अमेरिका प्रशासन। अब युक्रेनमा चाहिँ रुससँगको लडाइँबाट लगभग युक्रेन शिथिल भए जस्तो देखिन्छ। मध्यपूर्व के भइरहेछ थाहा छैन। आफैभित्र लड्दा लड्दै युक्रेन र मध्यपूर्व के होला त अब
अब युक्रेनको हेर्नुहोस् है हजुर, यो Institute for the Study of War भन्ने यो उनीहरूको थिङ्क ट्याङ्क हो क्या हजुर, उनीहरूको एउटा रिपोर्ट आएको छ होइन हजुर। त्यसमा चाहिँ गएको वर्ष 2024मा रसियनहरूले 4168 स्क्वायर किलोमिटर कब्जा गरे भनेर भनेको छ 24मा मात्रै। हेर्नुहोस् है, भनेपछि रसिया त अगाडि आइरहेको रहेछ नि त होइन हजुर। अब त्यो अगाडि पहिलाको वर्ष 23भन्दा धेरै अगाडि आएछ
रसिया?
त्यो रेसियोमा हेर्दाखेरि। भनेपछि के हो भने यो स्पिडमा किन आयो भन्दाखेरि उसले युक्रेनले थेग्न सकेन र ऊ अगाडि आयो होइन। अब मलाई चाहिँ के लागिरहेछ भने हजुर, यो उसमा यिनीहरूको अरू रिपोर्ट हेऱ्यो भने हजुर के देखिन्छ भने उसको यो फाइनेन्सियल टाइम्सको एउटा आर्टिकल छ होइन, दुई तिनवटा यस्तै आएको छ। यसमा के भनेको छ भने यो 60,000वटा केसहरू नयाँ खोलेको छ अरे यो आर्मी छोडेर भागेकाहरू अहिले यो महिना मात्रै होइन, यो वर्ष मात्रै 24मा युक्रेनियन आर्मीबाट होइन। अब यसमा नै के भनेको छ भने चाहिँ यो उनीहरूको यो 123 नम्बरको ब्रिगेडमा गएर कुरा गर्दा चाहिँ जो लडाकुहरू थिए अगाडि होइन, उनीहरू यो सुरुदेखि नै लडिरहेछ अरे। उनीहरूको यो जुन चाहिँ सर्कुलेसन हुनुपर्छ नि, थाकेपछि अर्को मान्छे ल्यायो, उसलाई रेस्ट गर्न पठायो, उसलाई सिकायो, यो जुन चाहिँ साइकलमा चल्नु पर्थ्यो त्यो रोटेसन भएकै छैन होइन। अब यसमा अर्को इन्ट्रेस्टिङ के भनेको छ भने यो भुग्लेदार भन्ने ठाउँमा चाहिँ उसले राइफल दिएर पठायो होइन, त्यहाँ भन्दाखेरि चाहिँ हामीलाई 150वटा ट्याङ्क हुन्छ भनेर भनेको थियो, जम्मा 20वटा छ भनिरहेको छ। They said there would be 150 tanks, there were 20 भनिरहेको छ हेर्नुहोस् होइन। अब यो कस्तो छ भने उनीहरूको यो आर्मी छोडेर भाग्ने क्रम कहाँसम्म पुगेको छ भने हजुर, यिनीहरूलाई इन्टरनेसनल ट्रेनिङमा पठाउने होइन हजुर, पोल्यान्डमा पठायो, पोल्यान्डबाट भाग्यो हेर्नुहोस्, पुलिस सेक्युरिटीले भनिरहेछ होइन, ट्रेनिङ क्याम्पबाट भागेर गइदिने भनेपछि त्यो आर्मी छोडेर जाने पनि बढी भइरहेछ र हात हतियार पनि कमी छ र यो जुन चाहिँ लड्नुपर्छ भन्ने खालको त्यो आर्मी हुँदैन नि, त्यसपछि त उसलाई त्यो पछाडि हट्नु बाहेक यो अरू भनौँ न बाटो त रहन्न। त्यो तरिकाले हेर्दाखेरि कस्तो छ नि, अनि धेरैवटा यो अब म हुन त मिलिटरी एनालिस्ट होइन,
भनेपछि जेलेन्स्कीले परिकल्पना गरे जस्तो ट्रम्पको इन्ट्रीपछि रोकिएला त रुस युक्रेन युद्ध?
अब अहिले इन्ट्रेस्टिङ एउटा कुरा भयो भने यो केलग्स भन्ने उसले चाहिँ यो रसियाको कुरा गर्नलाई चाहिँ, रसियामा कुरा गर्नलाई चाहिँ उसले के भन्छ यो नियुक्ति गरेको मान्छेले अहिले आएर के भनेको छ भने यो कार्यान्वयन यो सिज फायरसम्म जानलाई चाहिँ के कम्तीमा 100 दिन लाग्छ भनेको छ। हेर्नुहोस् है, 24 घन्टा भएन अब होइन।
24 घन्टाबाट घट्यो अब त, ए बढ्यो।
हजुर मैले यसले बढ्यो, मैले यो भनेको कारण चाहिँ के भने यो मैले भने यो सुरुमा भन्दाखेरि नै मैले भनेको थिएँ नि उसले यो रोक्न सक्दैन भने जस्तो गरेर यो उसले यो जुन चाहिँ सोचिरहेछ नि होइन हजुर, यो पहिला ऊ जुन पावरमा छ त्यही सोचिरहेको थियो, तर अहिले डाइनामिक्स चेन्ज भएको कुरा उसले यो रियलाइज गरेको छैन कि भन्ने कुरा यसबाट पनि अलिकति प्रष्ट भयो कि जस्तो लाग्छ होइन हजुर।
हजुर,
अब यसमा अर्को इन्ट्रेस्टिङ चाहिँ कस्तो छ भने यो धेरैवटा मिलिट्री एनालिस्टले चाहिँ के भन्दैछन् भने हजुर, यो युक्रेनियन आर्मीसँग ट्याक्टिक्स चाहिँ छ तर यो समग्रमा स्ट्राटेजी चाहिँ भएन भनेर भन्छ कि। अब यसलाई चाहिँ म हजुरलाई एउटा म्याप देखाउनलाई ल्याएको थिएँ, अब यसमा अब यो देखाउन सकिएला नसकिएला होइन हजुर, यता क्यामेरामा
यो हामी खिचौँ नि लास्टमा।
यो चाहिँ कस्तो छ भने यो अहिले यो पक्रोस भन्ने ठाउँ हो कि हजुर, यो एकदम ठुलो बस्ती छ यो हेर्नुहोस् है।
हजुर हजुर,
यो ठुलो बस्ती छ, यहाँ एउटा पक्रोस भन्ने छ, यता मिर्नोग्राद भन्ने छ होइन हजुर।
हजुर,
अब यो के छ भने यो चाहिँ यताबाट रसियनहरू माथि गइरहेछ,
हामीले यता देखाइदिन मिल्छ सर। हजुर
यताबाट यसरी माथि गइरहेछ होइन हजुर। अब यहाँबाट यसरी माथि गयो भने के हुन्छ भने यो M30 highway भेट्छ हेर्नुहोस् है।
हजुर
अब उसले चाहिँ के गर्न खोजिरहेछ भने यो पक्रोस भन्ने ठाउँमा सोझै नलडिकन ऊ यता तलबाट वेस्टबाट गएर यो M30 highway उसले कब्जा गर्छ। अनि यो ब्लक गर्ने साथ के हुन्छ भने यहाँ जाने सप्लाई रोक्ने भयो। अनि यो पक्रोस भनेर ठ्याक्क रोक्ने साथ के हुन्छ, यहाँबाट यही हाइवे गएर त मिर्नोग्राड जान्छ। भनेपछि यहाँ तलबाट आएर यो दुइटालाई यसरी गरेर स्ट्राटेजिकली यिनीहरूलाई क्वाप्प खान्छ। भनेपछि उनीहरू एउटा स्ट्राटेजीमा चलिरहेको छ कि। अब यसमा अर्को एउटा इन्ट्रेस्टिङ भिडियो के आएको छ भने म धेरै जसो यो डिमा भन्नेको एउटा मिलिटरी समरी च्यानल छ क्या, त्यसलाई चाहिँ म धेरै फलो गरेर आउँछु। डे वानदेखि उसले के गर्छ नि, यो जुन म्याप देखाएको छ नि दिनको दुईचोटि अपडेट गर्छ उसले, यो ठाउँमा यो भिडियो भएको छ, यो यस्तो भएको छ भनेर पुरै अपडेट हुन्छ। यो हरेक यो किलोमिटर किलोमिटरको त्यो म्यापिङ गर्दै लिएर गएको छ, यसरी आएको छ भनेर, यो स्ट्राटेजी हुनसक्छ भनेर मिलिटरी समरी च्यानल दर्शकहरूले हेर्नुभयो पनि हुन्छ होइन। त्यसमा अस्ति एउटा एकदमै इन्ट्रेस्टिङ एउटा भिडियो आयो क्या हजुर।
हजुर,
अब त्यो पनि उसले कसरी भनेको छ भने यो चाहिँ युक्रेनियनहरूले भनेको छ नि, हजुरहरूले एकचोटि सुन्नुहोस् है, इन्ट्रेस्टिङ छ हेर्नुहोस् है।
The previous night, the Russians attacked the Chernihiv area, and the sources are saying that the Russians were using something very interesting, some new type of weapon. This is how the Ukrainians described the situation. They disappeared and then reappeared. Unknown missiles were with a speed of up to 8,000 kilometers per hour attacked Ukrainian targets in Chernihiv. The situation is very strange. The missiles that were used disappeared and then reappeared. At the moment, it is known about the landing on
भनेपछि के हो, मिसाइल आएछ अरे होइन, त्यो हरायो अरे, डिसअपियर्ड एन्ड रिअपियर्ड, चेर्निगिभ भन्ने ठाउँमा आएर चाहिँ हेर्नुहोस् है। अब यो युक्रेनियनहरूले भने, उसले त्यो कसले भन्यो भनेर त्यो भिडियोमा हेर्नुभयो भने त्यो नामसाम सबै दिएको छ। नयाँ हतियार आइरहेको छ कि चाहिँ। अब कुनै हतियार आयो, मिसाइल आएछ, हरायो, अनि त्यसपछि अर्को ठाउँमा गएर फेरि देखियो भनेपछि यो के भइरहेछ?
फेरि देखियो भने यो त देउता जस्तो पो भयो त होइन, अन्तर्ध्यान भयो, फेरि एक ठाउँबाट अर्को ठाउँ गयो भने
अनि अब यो मान्छेले यो जुन तरिकाको इन्फर्मेसन उसले राख्छ होइन, यतिकै राख्दैन, यो धेरै स्टडी गरेको छ यो मान्छेले, एकदमै डिटेल स्टडी हुन्छ, यो इन्फर्मेसनहरू पनि राखेको हुन्छ क्या
भनेपछि भने जस्तो सजिलो छैन रुस युक्रेन युद्ध लड्न ट्रम्प आउँदैमा होइन।
होइन। अब लास्टमा के आउने भने ट्रम्पले अस्ति मारलागोमा भने अनुसार के पनि छ भने यो युद्ध रोकिन सक्छ भनेर भन्यो होइन। जेलेन्स्कीको अस्ति एउटा इन्टरभ्यू भएको छ हेर्नुहोस् है, 3 घन्टा लामो।
हजुर,
यो इन्टरभ्यू पनि फेरि कस्तो छ भने हेर्नुहोस् है, मलाई यो अस्ति हजुरसँग कुरा भने यो टकर कार्लसनले गएर अस्ति सेर्गे लाभरोभसँग कुरा गरे होइन हजुर। सेर्गे लाभरोभसँग यो जुन कुरा गर्न गएको बेला थियो त्यति बेला टकर कार्लसनले जेलेन्स्कीसँग पनि इन्टरभ्यू लिने अनुमति मागेको थियो होइन। तर किभमा भएको अमेरिकी एम्बेसीले चाहिँ त्यो अनुमति दिएन
टकर कार्लसनलाई अमेरिकन नागरिक हो नि हुन त फेरि
होइन, हो उसलाई दिएन, तर यो लेक्स फ्रिडम्यान भन्नेलाई चाहिँ अनुमति दिएर त्यसपछि 3 घन्टा लामो अन्तर्वार्ता भएको छ।
त्यो पुटिनको अन्तर्वार्ता ल्याउनाले पनि नदिया हुन सक्छ
होइन हजुर, कि नदिने भए कसैको नदिने भयो, नदिनु पर्ने भयो होइन हजुर।
होइन, अमेरिकाले रोक्या कारण त्यो हुनसक्छ।
तर
टकर कार्लसनले पुटिनको अन्तर्वार्ता ल्याएर कत्रो सनसनी भएको थियो।
त्यो पनि हुनसक्छ होइन हजुर। तर एउटा पत्रकारलाई दिने अर्को पत्रकारलाई नदिने भन्नु त मिलेन। अब यसले दियो भनेपछि के खालको हो त भनेर हेर्दा त्यहाँ धेरै इन्ट्रेस्टिङ कुराहरू भएको छ कि त्यसमा। एउटा चाहिँ कस्तो छ भने यो फेरि लेक्स फ्रिडम्यान चाहिँ यो पूर्ण रूपमा यो पोलिटिकल एनालिस्ट खालको चाहिँ होइन, अलि IT साइटी खालको लाग्छ मलाई होइन। त्यो भएकोले पनि यो वातावरण मिल्छ भनेर होला। लगभग 3 घन्टाको इन्टरभ्यू छ। त्यसमा एउटा कुरा यस्तो रहस्य खोलिदियो कि उसले जेलेन्स्कीले के भनिदियो भने उसले जति पैसा पाउनु पर्ने त्यसको आधी पनि पाएको छैन मैले, त्यो त कसरी खर्च हुन्छ भने मैले चाहिँ के भने तिमीहरू हतियार दिन्छौ, मसँग मेरो प्लेन छ, म मेरो प्लेनमा ओसार्छु भन्दा अमेरिकाले नाइ भन्छ, मेरो पैसा बच्थ्यो नि त। तर होइन, उनीहरूले उनीहरूकै उ गरेर प्लेनबाट ल्याउनुपर्छ, त्यो मलाई महँगो पर्छ भनेर भनेपछि करप्सन लेभल लेभलमा देख्यो, त्यो कुरा फ्याट्ट भनिदिएको छ। हेर्नुहोस् है। अनि अर्को एउटा कुरा फेरि यो अब मान्छे के भन्ने, अब कुनै देशको मान्छे त्यो प्रेसिडेन्टलाई त्यो भन्दा सुहाउँदैन होइन, बेकुफ होइन, खास भन्नु नहुने। अहिले आएर के भनिरहेछन् भने उसले हामी चाहिँ यो सल्टाउनलाई चाहिँ पहिला हामी नेटोमा जानुपर्छ, नेटोमा गइसकेपछि यो जुन चाहिँ हामीले भूभाग गुमाउँछौँ त्यसलाई चाहिँ डिप्लोमेटिकली सल्भ गरेर हामी यो भूभाग फिर्ता लिएर आउँछौँ भनेर भनिरहेको छ। अब के हुने भयो भने यो 2022मा इस्तानबुल अग्रिमेन्टमा रसियाले यो त लिन्छु भनेर भनेकै थिएन नि त। त्यहाँनिर यस्तो यस्तो गर्नुपर्ने छ, त्यो चाहिँ गरौँ भनेर भनेको हो नि त। भनेपछि त्यति बेलै मानेको भए त अहिले उसले भनेको कुरा त्यति बेलै भइसक्थ्यो नि, यत्रो मान्छे मर्दैन थियो।
यत्रो मान्छे मर्दैन, यत्रो धनको क्षति हुन्थेन, जनको क्षति हुन्थेन
अनि यो खालको कुराहरू त्यसमा गरेका छन् होइन। अब यसमा कस्तो छ भने यो अहिले फेरि त्यहाँ के भएको छ भने यो कुर्स्क छ नि हजुर, अस्ति आक्रमण गरे। अब यिनीहरू यो डेस्परेट भयो कि के हो थाहा छैन होइन। यो कुर्स्कको यो जस्तै इस्टर्न एउटा यस्तो चुच्चो बनाएको छ कि हजुर, त्यो गएकोमा उसलाई त श्रिङ्क गरेर लिएर आइसक्यो एउटा ठाउँबाट, यो बेर्दिन भन्ने ठाउँमा गएर यसो माथि गएको छ, सानो गाउँ एउटा क्याप्चर गर्न। अनि त्यसलाई चाहिँ ठुलो सफलता भनेको छ, तर त्यो त्यहाँबाट माथि जानै सकेन, ऊ ठुलो यो क्याजुअलिटी भोग्नु पर्यो।
होइन। उत्तर कोरियाका सैनिक पनि 10,000 सैनिक मारिदिएको कुरा गरिरहेछ त उसले।
अनि अचम्मको कुरा के छ भने उसको आफ्नो चाहिँ जुन चाहिँ नम्बर भनिरहेछ नि हजुर, त्यति नम्बर मरेको हो भने होइन हजुर, अब उनीहरूले के गर्न खोजिरहेको छ हेर्नुहोस् है। यो एउटा अचम्मको के भएको छ भने यहाँ हजुर, यताबाट मान्छेहरूले छोडेर जाने क्रम पनि बढ्यो होइन हजुर। अब यहाँ के भनिरहेछ भने उसले आफ्नो यो के अरे 18 वर्षदेखिको नागरिकलाई यो ड्राफ्ट गर्न लाग्छ, 18 वर्षको केटाहरूलाई, जुन चाहिँ पहिला 27 थियो, 27बाट 25मा झारे जस्तो लाग्छ, 25बाट 18 भनेपछि मान्छे पुग्दो रहेछ, मान्छे मरेको रहेछ भने त त्यत्रो 18 वर्षको केटालाई किन ल्याएर लड्नु पर्यो होइन। अब यहाँ के भनेको छ भने युएसले चाहिँ ड्राफ्ट गर भनिरहेछ होइन हजुर। अनि त्यसपछि के भन्यो भने उसले आएर के अरे गर्दिनँ भन्छ होइन, हामीलाई चाहिँ वेपन चाहियो भन्छ होइन। अब अहिले उसले अस्ति कति 1 पोइन्ट कति बिलियन डलर दियो। अब त्यो दिने साथ हेर्नुभयो भने के भयो भने उसले सोझै यो ड्राफ्टिङ नभनिकन आफ्नो यो 18 वर्षदेखिको नागरिकहरूको चाहिँ पुनः हेल्थ चेकअप गर्नलाई चाहिँ आइपुग भनेर भन्दैछ हेर्नुहोस् है। भनेपछि उसले त्यो रेडी गरिसक्यो।
मान्छे त मारेको छ मारेको छ है।
भनेपछि 18 वर्षको केटाहरू पनि गएर मर्ने भयो कि अब यो एउटा टाइममा गएर होइन। अब त्यो ठाउँको हेर्दा अब यो कस्तो भएको छ भने त्यहीँ पनि फेरि नेटोको खटपट परिरहेछ। जस्तै यो सर्बिया, हङ्गेरी होइन, त्यहाँनिर यो युक्रेनले ग्यास रोकिदिएकोले उनीहरू फेरि अर्को डाइनामिक्समा पुगिसकेका छन्।
भने कुन बेला विस्फोट हुने हो, नेटो नै विस्फोट हुने अवस्थामा पुगे जस्तो देखियो,
अब यसको गन्तव्य चाहिँ मलाई के लाग्छ भने यो नेटो नै डिसब्यान्ड हुन्छ कि जस्तो पनि लाग्छ हजुर।
त्यतातिर जाने खतरा देखियो।
हजुर
अब यो त एकातिर डरलाग्दो कुरा भयो। अन्तिममा छु म, भेनेजुएलामा फेरि अर्को एउटा तनाव सुरु भएको जस्तो देखियो।
हजुर
भेनेजुएलामा मदुरोलाई अब इलेक्सनमा भाग लिनै अप्ठ्यारो पारिरहेको थियो, अब शपथमै भाग लिन अप्ठ्यारो पारेर उनी सडकमा जस राष्ट्रपतिबाट नहट्दासम्म सडक आन्दोलन नरोकिने भने विपक्षी नेताले हतियार चलाएको भन्ने आरोप पनि लाग्यो। यो के, यो भेनेजुएला कहिले शान्त नहुने हो?
भेनेजुएलालाई शान्त हुन दिँदै दिँदैन। यो त झन् अब यो ऊ आइपुग्यो नि एलन मस्क होइन, इलन मस्कले त मदुरोलाई धेरै अगाडिदेखि लखटिरहेको। अब सबैभन्दा इन्ट्रेस्टिङ ऊ के छ भने यो जो यो प्रेसिडेन्टमा उठेको थियो नि, उसको सपोर्टर जुन चाहिँ ऊ छ, लेडी छ होइन, उहाँ यो पहिलादेखि यो नेसनल इन्डाउमेन्ट फर डेमोक्रेसीसँग हुनुहुन्छ क्या हजुर।
ओहो, ए
यो त कस्तो नि उनीहरूको मोनरो डक्ट्रिनको एउटा प्रमुख ठाउँ हो यो होइन।
हजुर हजुर,
त्यसमाथि पनि के हो भने मध्यपूर्व तनाव भयो अरे होइन, त्यहाँ त उसको त यो एनर्जीको क्राइसिस त आउँछ यो उसलाई युएसमा सर्टेन पर्सेन्ट त त्यहाँबाट आएको छ। भनेपछि के हुने भयो भने यताबाट जुन चाहिँ क्राइसिस हुन्छ, यता यो ओर्निकोन बेल्ट छ नि हजुर, यो भेनेजुएलाको, त्यो ठाउँमा त उसले त त्यो ट्याप गर्नु पऱ्यो नि त। भनेपछि भेनेजुएला त्यही भएर इम्पोर्टेन्ट छ। तर यो डाइनामिक्स चाहिँ कस्तो भयो भने अब यो साउथ अमेरिका बिस्तारै उसबाट पनि छुट्टिँदैछ नि त, त्यहाँ ब्रिक्स आइरहेछ, यता फेरि उसले चाइनाले नयाँ पोर्ट बनाइदिइरहेछ। भनेपछि यो ग्लोबल साउथ चाहिँ छुट्टै हुने जस्तो देखिरहेछ।
अब के देख्नुहुन्छ त मध्यपूर्व
मध्यपूर्व अब एउटा डाइनामिक्स पाकिरह भनौँ न, एउटा डाइमेन्सन चाहिँ यो इरान हान्न सक्ने अवस्था यो उनीहरूको एउटा चलखेलभित्रबाट भइरहेछ होइन।
बन्दैछ
तर सिरिया चाहिँ जे गरेर पनि त्यो ब्याटल ग्राउन्ड हुने नै भयो यो।
भयो। हजुर,
अब जहाँसम्म लाग्छ हजुर यो इजरायलीहरू अझै अगाडि बढ्न पनि सक्छ होइन, तर एउटा ठाउँमा गएर यो टर्की र इजरायलको चाहिँ पर्न सक्ने अवस्था धेरै छ।
इजरायल।
र यदि इरान हानियो भने हजुर त्यसपछि चाहिँ हामीले धेरै कुरा गरेका थियौँ नि, मध्यपूर्वमा तनाव बढ्यो भने चाहिँ हाम्रो नागरिकहरूलाई चाहिँ कसरी उद्धार गर्ने त्यसमा चाहिँ सोच्नुपर्ने हुन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, धन्यवाद।